दर्शकहरू नमस्कार। दर्शकहरू, आज भोलि दुईटा विषय अत्यन्तै हट इस्यु बनेको छ। सामाजिक सञ्जालमा, टिकटकमा, युट्युबमा, सञ्चार माध्यममा देखिने दुईटा, एउटा भाइरल आज 15 गते राजा ल्याउनको लागि राजावादीहरू आन्दोलन गर्दैछ। आजकै दिन पारेर राजावादीहरूले आन्दोलन सुरु गरेका छ। राजा ल्याउँछु र राजालाई नारायणहिटी छिराउँछु भनेर आन्दोलन सुरु गरेको छ। आज म यो राजा ल्याउने राजावादीहरू र नेपालमा राजा चाहने एउटा रहस्यात्मक व्यक्ति छ, त्यो राजा ल्याउन चाहने व्यक्ति को हो? अहिलेको यो जगमान गुरुङ, राजेन्द्र लिङ्देन यिनीहरू भनेर चाहिँ तपसिलका मान्छेहरू, यिनीहरूले ल्याएर यिनीहरूले चाहँदैमा राजा ल्याउन सक्ने, यिनीहरूले नचाहँदैमा राजा नल्याउने भन्ने कुरा उनीहरूको बलबुतामा खासै छैन। उनीहरूले ल्याउन सक्ने कुरा चाहिँ होइन। तर राजा ल्याउन चाहने भित्री एउटा रहस्य व्यक्ति चाहिँ नेपालमा छ। त्यो रहस्य व्यक्ति को, यसको पनि म तपाईँहरूलाई चर्चा गर्दैछु। र साथसाथै भिजिट भिसा काण्ड जो छ, यो राजावादी आन्दोलन र भिजिट भिसा काण्डसँग यसको सम्बन्ध कस्तो छ त्यसको बारेमा पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले अत्यन्त खरो राजा विरोधी भएर देखेका तापनि उहाँ वास्तवमा राजावादी हुनुहुन्छ। उहाँ राजावादी हुनुहुन्छ कसरी भन्दाखेरि उहाँको विगतको स्टेटमेन्टहरू, उहाँले बोलेको कुराहरू थुप्रै छन्। नेपालमा गणतन्त्र ल्याउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भन्ने उहाँको विशेष यो स्टेटमेन्ट अहिलेसम्म पनि चर्चामा छ। त्यो स्टेटमेन्टले उहाँ राजावादी हुनुहुन्छ र उहाँले पहिलेदेखि राजतन्त्र होस् र राजा नेपालमा चाहिन्छ र नेपालमा राजतन्त्र उन्मूलन गर्न सक्दैन भन्ने खालको उहाँको विचार पहिलेदेखि उहाँको थट त्यो। तर उहाँले त्यो भन्दैमा नेपालमा राजतन्त्र त रहेन, राजतन्त्र त गइसक्यो। उहाँले भन्नुभएको जस्तो बैलगाडा चढ्नु परेन। नेपाली जनताले नेकपा माओवादीको 10 वर्ष जनयुद्ध र 62-63 को जनआन्दोलनको संयुक्त प्रयासले नेपालमा गणतन्त्र ल्याएको, राजालाई विदा गरेर पठाएको हो। यद्यपि उहाँ यसमा असन्तुष्ट थियो, बेला बेलामा उहाँले कसरी हुन्छ राजालाई ल्याउनको लागि चाहिँ निकै प्रयास गरेको छ। उहाँ वर्तमान अवस्थामा गणतन्त्रको प्रधानमन्त्री तीनचोटि बनिसके। पहिलोचोटिको प्रधानमन्त्रीत्व कालमा 72-73 को संविधान जारी गरिसकेपछि उहाँ जुन प्रधानमन्त्री बन्नुभयो त्यो बेलामा केही सकारात्मक राम्रो काम गरे तापनि संविधान कार्यान्वयन पछिको पहिलो अध्यावधिक निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी र एमाले संयुक्त रूपमा जोडेर एउटा ठुलो पार्टी बनेर उहाँले सरकार चलाउनु भयो। झन्डै 2/3 बहुमतको एउटा सरकार चलाउनु भयो उहाँले। त्यो सरकार चलाएको बेलामा पनि उहाँले राम्रोसँग काम नगरेर संविधानलाई पटक पटक उहाँले तोडमोड गरेर शासन चलाउनु भयो। त्यो बेलामा दुई पटक उहाँले संसद भङ्ग गरेर संविधान मिच्ने काम गर्नुभयो र अहिले पनि उहाँ तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। त्यो पनि नेपालको संविधान मिचेर नै उहाँ अहिले प्रधानमन्त्री बन्नुभएको छ। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँले अहिलेको अस्ति 11 गते उहाँले जुन किसिमको राजावादीलाई भट्काउने उहाँले सन्देश एउटा दिनुभएको छ, यो सन्देश के रहेछ भन्ने सम्बन्धमा एउटा छोटो भिडियो पनि हेर्नुहोस् तपाईँहरूले, अनि त्यसपछि अर्को कुरा गरौँला।
बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छोडिदिनु। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै गरेको भाषण सुन्दा उनी साँच्चीकै आन्दोलन घोषणा गरेको दिन जेठ 15 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म काठमाडौँ आफ्नो नियन्त्रणमा लिनको लागि उनले पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। सरकारको नेतृत्व गरेका सेना र प्रहरी आफ्नो नियन्त्रणमा भएका प्रधानमन्त्री स्वयंले आफ्नै कार्यकर्ताहरूलाई हिंसा भड्काउन आदेश दिनुलाई अत्यन्त गैर जिम्मेवार र अनौठो कुरा पनि मानिएको छ। उनले राजावादीहरूको आन्दोलन रोक्न जे जस्तो गर्नुपर्ने हो त्यसै अनुसार तयारीमा लाग्न समेत निर्देशन दिएका थिए।
हो, यो सन्देशले अवश्य पनि नेपालमा अब दुईटा पक्ष निकै भिडन्त जस्तो देखे तापनि यो आज वैशाख 15 गते जुन राजावादीले आन्दोलन घोषणा गरेको छ र नेकपा एमाले काठमाडौँ क्याप्चर गर्ने घोषणा गर्नुभएको छ, यसले अवश्य पनि राजावादीलाई नै फाइदा पुग्ने काम हुन्छ भने उहाँले जुन किसिमको स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्ट चाहिँ वास्तवमा उहाँ कसरी हुन्छ राजावादीहरूलाई उत्तेजित पार्ने, परिस्थितिलाई मोड्ने र गणतन्त्रलाई कमजोर बनाउने, सुशासनलाई कमजोर बनाउने, भ्रष्टाचारलाई मौलाउने र यस्तो खालको प्रवृत्ति भएपछि गणतन्त्रप्रति नेपाली जनतामा वितृष्णा जगाइदिने र त्यसपछि राजावादीहरूलाई मलजल पुग्ने काम उहाँले गर्दै हुनुहुन्छ। त्यसैले उहाँ नै असली राजावादी हुन् भन्ने कुरा प्रष्ट हुन जान्छ। र अर्को कुरा अघि मैले भनेको थिएँ भिजिट भिसा स्क्याम काण्ड, त्यो स्क्याम काण्डलाई ढाकछोप गर्नको लागि विषयान्तर गराउने एउटा प्रपञ्चको रूपमा यो हुन। योभन्दा अगाडिको एउटा घटनातिर जाउँ। राजावादीहरूले आन्दोलन गत चैत्र 15 गते पनि गरेको, तिनकुनेमा त्यो घटना जुन चैत्र 15 गतेको ध्वंसात्मक घटना भएको छ त्योभन्दा 3-4 दिन अगाडि एउटा ठुलै स्क्यान्डल, एउटा ठुलै तस्करी काण्ड सार्वजनिक भएको थियो। 24 करोड विदेशी मुद्राको अपचलन भएको र त्यसलाई रसुवातिर लगेर गइरहेको अवस्थामा सिन्धुपाल्चोकको एउटा ट्रक ड्राइभर पक्रेको थियो र त्यसको अनुसन्धान भइरहेको थियो र त्यसको सुई चाहिँ सरकारतिर नै जाने, विगतमा पनि सुनकाण्ड र यो तस्करी काण्डमा जोडिन पुगेको जुन छ, त्यसै गरी अनुसन्धान गर्दै जाँदाखेरि उनीहरूतिर नै राज्यपदतिर नै जोडिन पुगेको जस्तै अहिले पनि यो मानव तस्करी काण्ड र भिजिट भिसा काण्ड पनि बहालवाला गृहमन्त्रीदेखि लिएर सरकारकै मान्छेहरू मुछिने सम्भावना धेरै भएको हुनाले अब यो काण्डलाई कसरी चाहिँ विषयान्तर गर्ने भन्ने प्रयोजनका साथ यो राजावादी आन्दोलनलाई भड्काउने एउटा योजना हुन सक्छ प्रधानमन्त्री केपी ओलीको। र उहाँ यस्तो काण्ड मचाउनको लागि धेरै धेरै खुबी भएको मान्छे हो। विगतमा पनि थुप्रै यस्तो काण्डहरू भएको छ। एउटा विषयले प्राथमिकता पाउँछ पाउँछ पाउँछ, त्यो चरम चुलीमा पुग्छ र त्यसको अनुसन्धान सरकारतिर नजिक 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 र पार्टीको मुख्य मुख्य नेताहरूको नजिक नजिक पुग्न लागेको बेलामा सामसुम अर्कै काण्ड घटिरहन्छ। नेपालमा यो 2047 सालदेखि नै यस्ता खालका घटनाहरू भइरहेको। यस्तो हुनु भनेको नै के हो भन्दाखेरि जब काण्डले एकदम चरम उत्कर्षमा पुगिन्छ र एउटा विषयको चरम उत्कर्षमा पुगिसकेपछि त्यसको निदान नगरिकन सरकारलाई सुख पाउँदैन। त्यो सरकारले सुख नपाउने भएपछि अब त्यसबाट कसरी उन्मुक्ति पाउने? अब त्यसलाई टुङ्ग्याउनतिर गयो भने सरकारकै मान्छेहरू, मन्त्रीहरू नै फस्ने, नेताहरू नै फस्ने, आफै फसिने र सरकारको मुख्य मुख्य मन्त्रीहरू आफ्नै आसेपासेहरू फसिने अवस्था परिस्थिति देखिसकेपछि नेपालमा यस्तो घटनाहरू भइरहन्छ। विगतमा थुप्रै यस्ता घटनाहरू, 33 किलो सुनकाण्ड, बालुवाटार जग्गा काण्ड, निर्मला पन्त हत्याकाण्ड र यस्ता अनेकौं काण्डहरू यो नेपालमा हुँदै आइरहेको छ। चरम उत्कर्षमा पुग्छ र एउटा घटना त्योभन्दा ठुलो घटना अर्को भइदिन्छ र त्यो काण्डहरू बिस्तारै ओझेलमा पर्दै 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 त्यो सामसुम हुन्छ। जसरी त्यो 24 करोड काण्ड फासफुस गयो, यो अहिलेको भिजिट भिसा स्क्याम काण्ड पनि फासफुस हुनेवाला छ। त्यसै केसलाई मध्यनजर गरेर प्रधानमन्त्री केपी ओलीले यो खालको भड्काउ भाषण गरेको हुनुपर्छ भन्ने मेरो विश्लेषण हो। हस् दर्शकवृन्द, धन्यवाद।